नमस्कार। निश्चल अधिकारी र रञ्जन पौडेलले सहलेखन गर्नुभएको लघुकथा प्रकाश लिएर आज पनि उपस्थित भइसकेको छु। कथा कस्तो लाग्छ हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला।
गुलाबी चुनरिया रे,
कलम समात्नु पनि उसका हातहरूले चुरोटको ठुटो समात्दै थिए र चेतना फैलाउनु पनि उसका रसिला ओठहरूले बारम्बार धुवाँ फाल्दै थिए। सहर पसेर उतै बसेर पढ्दै गरेको छोरा प्रकाशको महिनौपछि घरमा आगमन हुन्छ। उसका पैतालाले गाउँको धुलो भुल्न लागिसकेका हुन्छन्। उसका आँखा राता राता छन्। ती लाल लाल आँखा देखेर प्रकाशको बुबाले नजिकै गएर सोध्छन्, बाबु सहरमा राति राति अबेरसम्म नपढ है, बेलैमा खा बेलैमा सुत, आफ्नो ज्यानको ख्याल गर्नु। हेर त तेरा आँखा कति राता राता भएका। सहरको स नबुझेका बिचरा प्रकाशको बुबालाई के थाहा, सहर पढ्न पठाएको छोराले आफ्नै थोपा थोपा पसिना मट्टीमा मिलाउँदैछ। सहरको डान्स बार, क्लब र होटलमा रक्सीको चुस्कीसँग आमा बुवाको सपनाको अवमूल्यन गरिरहेको छ। त्यसैले त उसका आँखा राता थिए। एकैछिनमा प्रकाशले बुबासँग पैसा माग्दै भन्छ, बुबा कलेजमा कलेज फी तिर्नलाई पैसा पुगेन, अलिअलि कापी किताब पनि किन्नु छ, मासिक शुल्क बुझाउनु पर्ने, अलिकति पैसा मिलाइदिनु पर्यो। बुबाले अलिकति निहुरिएर भन्छन्, बाबु मुखियासँग लिएको 7 लाख कर्जा अझै तिर्न बाँकी नै छ, तर केही छैन, म पाएसम्म बन्दोबस्त गर्छु। आडैमा प्रकाशकी आमा थिइन्। माटोको सानो झुप्रो, दलिन, भुइँ, भित्ता सबै माटोकै थियो। जातोमा खै मकै हो कि भटमास कि पिस्दै थिइन्। छोराको अनुरोध सुनेपछि आमाको मन न हो, कहाँ मान्छ र। छोरालाई घरबाट अलि पर बोलाइन्। आफ्नो पटुकीमा छोरीले मुटुको उपचार खर्च भनेर छोडिराखेको 2000 रुपैयाँ उसको हातमा थमाइदिन् र भनिन्, अहिले यतिले नै काम चलाई, बाँकी पैसा बुबाले पनि खोज्नु होला, तर मैले पैसा दिएको कुरा बुबालाई चाहिँ नभन्ने। परन्तु आमालाई कहाँ थाहा थियो, आफूले ओखती किन्न भनेर जतन गरेर राखेको पैसाले छोराले लागु औषध किनेर खाने मनस्थितिमा छ। आमाको हातबाट च्याप्प पैसा थुतेर, आमा यतिले त पुग्दैन, अरू पैसा चाहिँ चाँडै बन्दोबस्त गरिदिनु भन्दै थरथर कामेको शरीर लिएर बजारतिर जान्छु भन्दै घरबाट हिँड्यो। प्रकाश लागु औषधमा फसिसकेको थियो। आमाले त्यति माया गरेर दिएको पैसाले लागु औषध किन्यो र आफ्नो कुलत दैनिकी त्यसरी नै कटाउन थाल्यो। करिब 2 महिनापछिको कुरा हो। प्रकाशकी आमालाई मुटुको रोग पुनः बल्झिन थाल्छ। नबल्झियोस् पनि कसरी? आफूलाई औषधि खाना भनेर राखेको पैसा छोराको माया ज्यादा लागेर उसैलाई दिएर पठाएपछि आमाको त्यस्तो अवस्था देखेपछि बुबालाई बल्ल थाहा हुन्छ 1.5 महिनादेखि पैसाको अभावले मुटुको औषधि खाना छोडेको कुरा। प्रकाशको बुबा रनभुलमा पर्छन्, के गरून्, अलि पहिले थाहा पाएको भए व्यवस्था गर्थे होलान्। एक्कासी अन्तिम अवस्थामा आइपुग्दा थाहा पाए। के गर्ने कसो गर्ने साह्रै छटपटी भयो उनलाई। सास छौन्जेल आस भन्छन्, त्यस्तै लाग्यो उनलाई। औषधि उपचारको लागि छर छिमेक नातागोता इष्टमित्र सबैतिर धाउँछन्, तर कसैले पनि उनलाई सहयोग गरेनन्। मुखियाका माग्न जाउँ पहिलेको ऋण तिर्न बाँकी थियो, फेरि माग्दा उल्टै झपारेर पठाउन सक्थे। त्यसैले उनी मलिन मुहार लिएर घर फर्के। यता प्रकाशकी आमा आफ्नो अन्तिम सास फेरिरहेकी थिइन्। चिसो भुइँमा सानो गुन्द्रीमाथि तिनको शरीर लाग्थ्यो कुनै निर्जीव वस्तु हो। धिप धिप निम्न लागेको मैन झैँ उनको अवस्था थियो। अलिकति चहकिलो अनुहार बनाएर छोराको नाम जपेपछि प्रकाशकी आमा कहिल्यै नबल्ने गरी धमिलो भइन्। यो संसारबाट बिदा लिइन्। प्रकाशको बुवा अत्तालिँदै श्रीमतीलाई उठाउन खोज्छन्, तर उनी त ईश्वरकी प्यारो भइसकेकी थिइन्। के उठ्थिन्? उनलाई साह्रै नरमाइलो लाग्यो। आँखै अगाडि श्रीमतीको प्राण गयो। न घरमा छोरा छ न आफ्ना भन्नेले नै उनको त्यो अवस्थाको कदर गरे। साह्रै भावविह्वल बनेर बसे। रुँदै रुँदै छोरालाई फोन गरे, बाबु तेरी आमाले हामीलाई छोडेर गई, त कहाँ छस् बाबु, झट्टै आइज। बुबाले यत्तिकै भनेका थिए। छोराको फोनमा अत्तालिँदै एकजना केटाको आवाज आयो। उसले भन्दै थियो, काका हजुर कहाँ हुनुहुन्छ? प्रकाशले अत्याधिक लागु औषध सेवन गरेकाले अचेत झैँ भएको छ। उसलाई हामीले अस्पतालमा भर्ना गरेका छौँ। हजुर जहाँ भए पनि तुरुन्तै आउनु पर्यो। कठै प्रकाशका बा।
यता श्रीमतीको मृत्यु, उता छोराको त्यो दुर्गति। पछि छर छिमेक साथीभाइले पनि प्रकाशकी आमाको खबर प्रकाशलाई सुनाएछन्। पुरा होस नखुलेकाले प्रकाशले थोरै मात्रै महसुस गरेको थियो। बेलुकीको 6 बज्दै थियो। घामका किरणहरू बिलाउँदै थिए। सूर्य पहाडमुनि अस्ताउँदै थियो। त्यसैले मिरमिरी अँध्यारो हुँदै थियो। खोलाको किनारमा चिता बनाई मलामी आएका छिमेकीहरू आमाको अन्तिम संस्कारको लागि छोरा प्रकाशको बाटो हेरिरहेका थिए। केही बेरमा 3-4 जना युवकको जमातले डोराउँदै प्रकाशलाई ल्याए। प्रकाशले अझै नसाले छोडेको रहेनछ। उसका आँखा राता राता थिए। ज्यान सुकेर हाडछाला मात्र बाँकी थियो। च्वास्स परेको मुहार र तीन बित्ता गढेको आँखाले आमाको लास हेऱ्यो। खै के सोच्यो मनमा। आँखामा एक थोपा पनि आँसु देखिएन। मनमा नै खै के के बरबराउँदै थियो। छिमेकीहरू चितामा आमाको लास राख्दै थिए। दुई चारजनाले दागबत्ती दिने बेला भए पनि भन्दै थिए। बल्ल तल्ल आफ्नो ज्यान धानेको प्रकाशले आफ्नी आमालाई ठम्याउन सक्दैन। उसले आमाको लासलाई एकटकले हेर्छ र बरबराउन थाल्छ। को हुनुहुन्छ उहाँ? मेरी आमा होइन उहाँ। को हो? म चिन्दिनँ उहाँलाई। मेरी आमा खै? उहाँ मेरी आमा होइन। बरबराएकै स्वरमा मूर्छा परेर भूमिमा ढल्छ। कठै ती बुबा आमा, धिक्कार छ जन्म दिनुको, संसार चिनाउनुको। 9-9 महिना कोखमा राखेर जन्माएको छोरा, पढाइ बढाइ ठुलो मान्छे बनाउने सपना बोकेका बुबा आमा, छोरा लागु पदार्थको दुर्व्यसनीमा फसेर त्यस्तो गतिमा पुगेको अवस्था, आमाको मृत्यु हुँदा आफ्नै आमा नचिन्ने उसको स्थिति, यी सबै देख्दा छर छिमेकी इष्टमित्र आश्चर्यचकित थिए। आफ्नो मुटुको उपचार नगरी सँगालेर राखेको पैसा छोराकै उज्जवल भविष्यका लागि उसैलाई दिएर पठाउँदा न आमा त्यो संसारमा रहिन्, न छोरा पहिले जस्तो छोरा रह्यो। छोराको भविष्य सोचेर उसको सपना सिँगार्न एउटी आमाले अकालमै आफ्नो ज्यान गुमाउनु पर्यो। अन्त्यमा लागु पदार्थ दुर्व्यसनीबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। निश्चल अधिकारीले रचना गर्नुभएको र रञ्जन पौडेलद्वारा सम्पादन गरिएको कथा कस्तो लाग्यो? हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। हामी अन्य कथाको साथमा आउने नै छौँ। त्यतिन्जेलसम्म मलाई पनि बिदा दिनुहोस्। नमस्कार।